हस्ताक्षर गर्ने 82 जना प्रदेश सांसद र 1 जना केपी ओली लगायतलाई चाहिँ एक नम्बर प्रदेश 14 जिल्लामा हामीले फर्मल र इन्फर्मल कार्यक्रममा पुरै बन्देज गरेको छौँ। झापा जिल्लामा म अध्यक्ष भइरहँदाखेरि, हाम्रो सेसेन्डी सचिव भइरहँदाखेरि हामीले झापा जिल्लामा यस्ता पहिचान विरोधीहरूलाई ठाउँ ठाउँबाट लखेटेका छौँ। ठाउँ ठाउँबाट हामीले कार्यक्रम बहिष्कार गरेर उहाँहरूलाई लखेटेकै हो, अझै लखेट्छौँ। जहिलेसम्म कोशी प्रदेश खारेज हुँदैन उहाँहरूलाई लखेट्छौँ। यो हाम्रो नीति हो। यो कोशी प्रदेश खारेजीमा घाइते हुनुहुने सम्पूर्ण घाइते योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना, पक्राउ परेका साथीहरूलाई तुरुन्त निशर्त रिहाईको लागि पनि म माग गर्दछु। हामी आदिवासी, हामी हिन्दू वर्णाश्रमभन्दा फरक समुदाय, जसलाई हामी आदिवासी भन्छौँ, हामी हिन्दू होइनौँ। हाम्रो नेपालको संविधानले आदिवासी जनजाति नेपालमा रहेको 60वटा जातिलाई सूचीकृत गरेर संविधानमा तपाईँ हामी 60वटा समुदाय आदिवासी भनेर नेपालको कानुनले सूचीकृत गरेको हामी समुदाय। हाम्रो आफ्नै सभ्यता छ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै पहिचान छ, हाम्रो आफ्नै वेशभूषा छ, हाम्रो आफ्नै भाषा छ, हाम्रो आफ्नै सामाजिक कानुन र न्याय छ। हामी आदिवासी विश्वको 90वटा देशमा रहेको आदिवासी, विश्वको 90वटा देशको 5% भन्दा बढी जनसङ्ख्या रहेको आदिवासी, नेपालको हकमा हामी 60वटा सूचीकृत आदिवासी, जसको नेपालको जनसङ्ख्याको 40% भन्दा बढी ओगटेको हामी आदिवासी, जसको जनसङ्ख्या हुन आउँछ 1 करोड 33 लाखभन्दा बढी हामी आदिवासी। एक नम्बर प्रदेशको हकमा हामी 65% आदिवासी, 49,21,013 जनसङ्ख्या भएको हामी आदिवासी। हामी 190 वर्ग किलोमिटर एक नम्बर प्रदेशमा रहेको हामी आदिवासी। झापा जिल्लाको हकमा हामी 65% आदिवासी, 6.5 लाखभन्दा बढी आदिवासी। आज हामी आदिवासीहरू अधिकारबाट वञ्चित बन्दैछौँ। आज हामी आदिवासीहरू हाम्रो भाषाबाट वञ्चित बन्दैछौँ। आज हामी आदिवासीहरू हाम्रो संस्कार संस्कृतिबाट वञ्चित बन्दैछौँ। हामी अधिकार भाषा संस्कार संस्कृतिबाट वञ्चित भएको होइन, हामीलाई राज्यले वञ्चित गर्दैछ, हामीलाई राज्यले बहिष्करण गर्दैछ। त्यसै कारणले हामी आदिवासी जनजातिहरू आफ्नो भाषा, धर्म, संस्कृति, पहिचान, सभ्यतालाई बचाउनको लागि तपाईँ हामी जागरुक भएर बस्नै पर्छ, जागरुक भएर उठ्नै पर्छ। त्यसै कारणले हामी आदिवासी जनजातिहरू नेपालमा मात्रै नभएर विश्वको 90वटा देशमा बसेको आदिवासी हुन सक्छ, भाषा फरक हुन सक्छ, हाम्रो संस्कार संस्कृति फरक हुन सक्छ, तर विश्वको चाहिँ राष्ट्रसङ्घमा हामी सूचीकृत आदिवासी भनेको चाहिँ 90वटा देशमा रहेको आदिवासीहरूले आफ्नो संस्कार संस्कृति पहिचानलाई बचाउनको लागि हामी अगाडि बढ्नै पर्छ। आज हेर्नुहोस्, लिम्बूको भाषा मासिँदैछ, थारूको भाषा मासिँदैछ, हाम्रो वेशभूषा मासिँदैछ, संस्कार संस्कृति मासिँदैछ। त्यो मासिएको संस्कार संस्कृतिलाई बचाउनको लागि तपाईँ हामी जाग्ने कि नजाग्ने? आज हाम्रो अग्रज व्यक्तित्वहरूले, हाम्रो समाजका, हाम्रो समुदायको अग्रज व्यक्तित्वहरूले आजसम्म हाम्रो भाषा, संस्कार, संस्कृति बचाएर राखिदिएको छ। अब हामीभन्दा पछाडिका हाम्रा भविष्यका हाम्रा सन्ततिहरूलाई हाम्रो भाषा, संस्कार, संस्कृति बचाएर राख्ने कि नराख्ने? उहाँहरूले हाम्रो संस्कार संस्कृति के हो भनेर हाम्रो सन्ततिहरूले सोध्यो भने हामीले के जवाब दिने? त्यसैले तपाईँ हामीहरू जाग्नुपर्छ। हिजोसम्म सुत्यौँ, कति सुत्ने, अब हामी अहिले पहिचानविहीन हुँदैछौँ, हाम्रो नाम नामे गर्दैछ। यहाँ चाहिँ तपाईँको इन्डियाबाट खेदाएका समुदायहरू, हिजो त्यहाँ हिन्दुस्तानमा चाहिँ मुस्लिमहरूले खेदाएका समुदायले आज हामीलाई राज गरिराखेको छ, हाम्रो संस्कार संस्कृतिमाथि प्रहार गरिराखेको छ, हाम्रो नाम नामेट गरिराखेको छ। अहिले त्यही आन्दोलन कोशी नाम खारेजीको आन्दोलनमा हामी झापा जिल्ला मात्रै नभएर एक नम्बर प्रदेश 14वटा जिल्ला चाहिँ आन्दोलनमा होमिरहँदाखेरि हाम्रो पहिचानलाई, हाम्रो भाषालाई, हाम्रो संस्कार संस्कृतिलाई बचाउनको लागि केही साथीहरूले हाम्रो शहादत प्राप्त गरिसक्नु भएको छ। तर हामी केही समुदाय, आदिवासी जनजाति समुदायहरू ढुक्कले निन्द्रामा सुतिराखेका छौँ। किन हामी त्यसो गर्छौँ? हामीले हाम्रो भाषा, धर्म, संस्कृति, पहिचान चाहिएको छैन र? अवश्य चाहिएको छ। आज हामी यो हाम्रो भाषा, धर्म, संस्कृति बचाउनको लागि उठिरहँदाखेरि हाम्रै समुदाय हामीसँग चाहिँ लापा खेल्न आइराखेको छ। हामी भन्छौँ हाम्रो धर्म बचाऊ, हाम्रो भाषा बचाऊ, संस्कार संस्कृति बचाऊ भन्छौँ, तर आजै केही पार्टीका झोलेहरू हाम्रै समुदाय, हाम्रै दाजुभाइहरू हामीसँग लडाइँ गर्न आइरहेको छ। उहाँहरूलाई पहिचान चाहिएको छैन, उहाँहरूलाई भाषा चाहिएको छैन, हस्ताक्षर गर्ने 82 जना प्रदेश सांसद र 1 जना केपी ओली लगायतलाई चाहिँ एक नम्बर प्रदेश 14 जिल्लामा हामीले फर्मल र इन्फर्मल कार्यक्रममा पुरै बन्देज गरेको छौँ। झापा जिल्लामा म अध्यक्ष भइरहँदाखेरि, हाम्रो सेसेन्डी सचिव भइरहँदाखेरि हामीले झापा जिल्लामा यस्ता पहिचान विरोधीहरूलाई ठाउँ ठाउँबाट लखेटेका छौँ। ठाउँ ठाउँबाट हामीले कार्यक्रम बहिष्कार गरेर उहाँहरूले लखेटेकै हो, अझै लखेट्छौँ। जहिलेसम्म कोशी प्रदेश खारेज हुँदैन उहाँहरूले लखेट्छौँ। यो हाम्रो नीति हो। त्यसै कारणले हामीले आफ्नो अस्तित्व र पहिचान बचाउनको लागि तपाईँ हामी सबै घर घरबाट उठ्ने कि नउठ्ने? हामीले अहिले भुटानी शरणार्थीभन्दा तल्लो दर्जाको बनाइसकेको छ। हाम्रो त भाषा संस्कार संस्कृति खाइसक्यो। आज लिम्बुवान, किराँत, थारुवान यो पहिचानको आधारमा नाम दियो भन्दाखेरि नामै दिइरहेको छैन। नामै बेगरको मान्छे हामी के हो? हामी ढुङ्गा मुढा त होइन नि, हामी नाम बेगरको हाम्रो यो समुदाय त होइन नि। त्यसै कारणले तपाईँ हामी जाग्ने बेला आएको छ। हिजोसम्म तपाईँहरू सुत्नुभयो, म पनि सुतेँ होला। अब जाग्ने कि नजाग्ने, आफ्नो संस्कार संस्कृति बचाउने कि नबचाउने? हुनसक्छ तपाईँहरू कुनै पार्टीमा होला, एमालेमा बस्नुभएको होला, राप्रपा काङ्ग्रेसमा बस्नुभएको होला, तर म पहिला आदिवासी, त्यसपछि मेरो भाषा संस्कार संस्कृति, मेरो पहिचान अनि पार्टी हुनसक्छ। तपाईँ त पार्टीमा बस्नुहोस्, आपत्ति भएन, तर आफ्नो भाषा संस्कार संस्कृति बचाउनलाई तपाईँ जाग्ने कि नजाग्ने? त्यो पार्टीले तपाईँको भाषा संस्कृति पहिचान दिन्छ र तपाईँको सभ्यता दिन्छ र? दिँदैन। अहिले हेर्नुहोस्, यो नेपालको पार्टीहरू सबै बाहुनवादी छन्। टाउकोमा हेर्नुहोस् कतिजना पार्टीको केन्द्रीय अध्यक्ष छ। हामी आदिवासी जनजातिहरूलाई प्रयोग मात्रै गर्छ। झापा जिल्लामा मात्रै हामी 65% आदिवासी रहिरहँदाखेरि हाम्रो सबैभन्दा बढी मत लिएर उहाँहरू निर्वाचित हुनुहुन्छ। अनि यहाँबाट निर्वाचित भएर गइसकेपछि यहाँ हाम्रा यहाँका जनताको भावना, यहाँका जनताको माग विपरीत उहाँहरूले कोशी प्रदेश नाम राखेर हामीलाई आतङ्कित बनाइराखेको छ, हाम्रो नाम नामै बनाइराखेको छ। यहाँका एक नम्बर प्रदेशको जनताको माग थिएन कोशी प्रदेश राख्नु भनेर, एक नम्बर प्रदेशको जनताको माग थिएन यो नाम कोशी राखो भनेर, तर यहाँका जनतासँग चाहिँ उहाँहरूले प्रतिबद्धता गरेर तपाईँहरूको पहिचानको आधारमा नाम दिन्छु भनेर मत लिएर जानुभयो। अहिले हाम्रो भावना विरुद्ध, विचार विरुद्ध उहाँले कोशी प्रदेश राखिसकेपछि अहिले हामी पहिचान विहीन हुँदैछौँ। त्यसै कारणले म अहिलेका मुख्यमन्त्रीज्यू सायद खुसिसक्नुभयो होला, हेकिम कार्कीज्यू, भर्खर समाचार आएको थियो। अहिले तपाईँको चाहिँ उहाँहरूले विश्वासको मत लिने क्रममा उहाँ खुसिएको कुरा आएको छ। यो विषयमा हामी आदिवासीहरू खुसी पनि हुनुपर्छ, किनकि उहाँकै कारणले हाम्रो एकजनाले ज्यान गुमाइसकेको छ। उहाँकै कारणले हाम्रो धेरै साथीहरूले गोली खाएर अहिले पनि हस्पिटलमा हामीले औषधि उपचार गरिरहेका छौँ। उहाँकै कारणले अहिले हाम्रो मुद्दा परेर साथीहरू जेलमा भोगिरहेको छ। त्यसै कारण हामीले चाहिँ कोशीको विरुद्धमा एक नम्बर प्रदेशभरि आन्दोलन गरिराखेको छौँ। हाम्रो त्यहाँ यो कोशी खोलाको, कोशी नामको विरुद्धमा, कोशी नामको विषयमा त्यो कोशी खोलाले कहिले पनि पहिचान मागेको थिएन। कोशी खोलाको कान पनि छैन, उहाँ बोल्न पनि सक्दैन, उसले हिँड्न पनि सक्दैन। अर्को कुरा के छ भने कोशीले कहिले मेरो नाम कोशी प्रदेश बनाइदे भनेर माग पनि गरेको थिएन। यहाँका लिम्बुवान, यहाँका किराँत, यहाँका सभ्यता पहिचानवादीहरूले यहाँका सभ्यताको आधारमा नामाकरण गर भन्दाखेरि त्यो विरुद्धमा उहाँहरू लागेर अहिले हाम्रो नाम नामेट गरिरहेको अवस्था छ। त्यसैले म के भन्छु भने तपाईँहरू जुनसुकै दलमा रहनुहोस्, जुनसुकै पार्टीमा रहनुहोस्, आफ्नो भाषा बचाउनुको लागि, आफ्नो सभ्यता बचाउनुको लागि त्यो दलमा रहे पनि पहिचानवादीहरूको आन्दोलनमा एकबद्ध भएर अगाडि आउनै पर्छ। नत्र तपाईँहरूको भोलि सन्ततिहरूले ए बाबा मेरो भाषा के थियो, मेरो संस्कार संस्कृति के थियो भन्यो भने तपाईँहरूले के भन्ने, हे म त एमालेको त फल्ना पार्टीमा थिएँ मलाई थाहा भएन, अथवा काङ्ग्रेसको फल्ना पार्टीमा थिएँ मैले बिर्सेँ भनेर घर पाउनुहुन्छ? पाउनुहुन्न। त्यसैले आफ्नो भाषा, धर्म, संस्कृति, सभ्यता बचाउनुको लागि पनि तपाईँहरू उठ्नुपर्छ। अहिले झापा जिल्लामा हेर्नुहोस्, 14वटा जिल्लामा सबैभन्दा ठुलो आन्दोलन यो झापा जिल्लाले गरेको छ। हामीले तपाईँको चैत 5 गते यही झापा जिल्लाबाट 90वटा बसभन्दा बढी विराटनगरमा लगेर चाहिँ आन्दोलन गरिरहँदाखेरि त्यहाँ झापा जिल्ला उत्कृष्ट भएको छ, त्यो तपाईँ हाम्रो सहभागिताले भएको। त्यसै कारण अहिले कोशी प्रदेशको विरुद्धमा जुन आन्दोलन उठेको छ त्यहाँ तपाईँहरू सबै अगाडि आउनुपर्छ र हाम्रो भाषा, संस्कृति, सभ्यता नामलाई उजागर गर्नको लागि घर घरबाट तपाईँहरू आउनै पर्छ। यो हाम्रो एउटा पहिचानको आन्दोलन हो, यो हाम्रो एउटा सभ्यताको आन्दोलन हो। त्यसै कारण म तपाईँहरूलाई भन्छु, यो कोशी प्रदेश जबसम्म खारेज हुँदैन तबसम्म हाम्रो पहिचान स्थापित हुँदैन। पहिलो आन्दोलन भनेकै कोशी प्रदेश खारेज हो। दोस्रो कुरा भनेको हाम्रो पहिचानको आधारमा नामाङ्कन गर्नुपर्छ भन्ने यो अहिलेको आन्दोलनको एजेन्डा हो। त्यसै कारणले हामी चाहिँ अहिले म विशेष गरी भाषणमा पनि अहिलेको आन्दोलनको विषयमा तपाईँलाई मैले जानकारी गरिरहेको छु। त्यसै कारणले आज यो थाकथाकु मागवाङ साउदेन इन्डियाबाट पनि आएको पाहुनाहरू देख्दैछु। विभिन्न पाठक तापनाबाट आउनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा हामी आदिवासी जनजाति महासङ्घ र सङ्घर्ष समितिले बोलाएर स्टेज दिनुभएकोमा धेरै।